नमस्कार दर्शकवृन्द, हामी पुरुषोत्तम मास महात्म्यको कथा निरन्तर श्रवण गरिरहेका छौँ। हिजो हामीले 16औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। आज 17औं अध्यायको प्रसङ्गलाई, कथा प्रसङ्गलाई श्रवण गर्ने जमर्कोका साथ म यहाँ उपस्थित भइसकेको छु। र हिजोको प्रसङ्गमा सुदेव उपाख्यान अन्तर्गत हामीले कथाहरू सुन्यौँ। आज पनि त्यही प्रसङ्गलाई निरन्तरता दिनुभएको छ र देवर्षि नारदजीका अगाडि नरनारायण भगवान बताउँदै भन्नुहुन्छ, हे नारदजी, तत किमभवत् तस्यं प्रबुधस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम। नारदजी भन्नुहुन्छ, हे कृपा सिन्धो, हे दयाका सागर, हे भगवान, हजुरले मलाई पूर्वजन्मको वृत्तान्त, सुदेवजीको पूर्वजन्मको वृत्तान्त सुनाएर बडो कृतकृत्य बनाइदिनु भएको छ। अब यस पछाडि राजा दृढधन्वा त्यस पछाडिको पूर्वजन्मको वृत्तान्त मलाई बताई बक्सियोस्, यो सुन्ने इच्छा छ भनेपछि तब नारायण भगवानले आज दृढधन्वा राजाको पूर्वजन्मको वृत्तान्त नारदजीका अगाडि सुनाउन लाग्नुहुन्छ। यही प्रसङ्ग यहाँहरू समक्ष पनि हामी सुनाउन लागिरहेका छौँ। सबैभन्दा पहिला बडो वाल्मीकि ऋषिले बताउँदै भन्नुहुन्छ, उता नारदजीका अगाडि नरनारायण भगवान बताउँदै भन्नुहुन्छ, आफ्नी प्रियाका मुखबाट यस्ता शीतल चाखलाग्दा कुराहरू राम्रोसँग सुने पछाडि ब्राह्मणले धैर्य धारण गरेर भगवानमा चित्त लगाउनुभयो। त्यस पछाडि लामो सास लिएर उदास मुख लगाएर बडो सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छोड्छ, नभई छोड्दैन, प्रारब्धमा जे कुरा छ त्यो भएरै छोड्छ, नभई छोड्दैन भनेर अगाडि जङ्गलतर्फ लाग्नुहुन्छ र जङ्गलमा गएर पुष्प आदि टिपेर फलफुल आदिले भगवानको सेवा गर्दै गर्दै धेरै समय बिताउनुहुन्छ। त्यही समयमा बडो भगवानको, पुरुषोत्तम भगवानको ध्यान, कीर्तन, भजन, मनन गर्न लाग्नुहुन्छ। त्यही समयमा उता आफ्नो छोरो जो सुदेव नाम गरेका छोरा थिए, ती सुदेव नाम गरेका छोरा एक दिन साथीहरूका साथमा घुम्दै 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 जाँदा जङ्गलमा जाँदा भए र जङ्गलमा जाँदा बडो गर्मीको समय छ। त्यही गर्मीको समयमा वर्ष ग्रीष्म ऋतु गर्मीको समय छ। अगाध सलिले तिष्ठन् बालकैरूपमर्दितः सपलायनमच्छिन्वन् सुहृदं गर्भभयाद्रुतम्। बडो गर्मीको समय, ग्रीष्म ऋतु बडो गर्मी छ। त्यो गर्मीको समयमा सुदेव पुत्र नुहाउन भनेर साथीहरूका साथमा गए। अगाडि गएर धेरै नुहाउन लागे। ठुलो गहिरो नदी छ, गहिरो तलाउ छ, गहिरो पानीको एउटा समुद्र जस्तो छ। त्यो समुद्र जस्तो नदी तलाउमा गएर नुहाउन लागे। नुहाउँदा नुहाउँदै त्यस पछाडि धेरै बडो आनन्दित भए, बडो रम्न लागे पानीमा, साथीहरूका साथमा झुम्न लागे। तत्रापि व्याकुली भूय ततो निर्गन्तु मन्मुनाः सहसा मृतिमापन्नां कुमारो गाधवारिणः। बडो नुहाउन लागे र नुहाउन लाग्दा लाग्दै अलिक परतिर जाँदा, अलिक साथी सङ्गीलाई छोडेर अलिक गहिरातिर लागे। गहिरोतिर जाँदा जाँदै धेरै गहिरामा पसे। धेरै गहिरामा पसे पछाडि ती सुदेव जो बालक थिए, दृढधन्वा राजाका छोरा थिए, ती छोराको त्यहीँ डुबेर मृत्यु भयो। मृत्यु भइसके पछाडि दाजु उनका साथीभाइहरू हेरे। यसो हेर्दा साथी त मृत्यु भइरहेको अवस्थामा देखेपछि भारी शोकले उनीहरू डराए। डराए पछाडि हतार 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 त्यहाँबाट उनी अगाडि बढे। अगाडि बढेर गएर गौतमी मातालाई गएर बताइदिए कि यस्तो वज्रपात भयो कि सुदेव दृढधन्वाका छोरा सुदेव नाम गरेका पुत्र हाम्रा साथीको डुबेर मृत्यु भयो भने पछाडि अब गौतमी पृथ्वीमा पछारिन्। एउटा काकाको छोरो बालक तप समयमा नुहाउन गएको, वनमा गएको समयमा, नुहाउन गएको समयमा यसरी मृत्यु भयो भने पछाडि छोरो मरेको सुनेर बडो खेद गर्न लागिन्, आकुल व्याकुल भइन्, भुइँमा लडिन्। त्यही समयमा दृढधन्वा राजालाई पनि खबर पुग्यो। दृढधन्वा जङ्गलमा तपस्या गर्न गएका, स्नान गर्न गएका, जप तप गर्न गएका दृढधन्वा राजालाई बडो खेद भयो। राजा पनि अगाडि हतार पताए। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्गे कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब समुहुर्मुहुर। अब त बडो सुधन्वा राजा आज दृढधन्वा, यी दृढधन्वा राजा बडो आकुल व्याकुल भए छोरो मरेको देखेर मरेको छोरोलाई काखमा समाते, काखमा राखे। काखमा राखिसके पछाडि अनि त्यस पछाडि अब मेरो छोरो हा दैव हा दैव हा दैव भन्छन्। मरेको छोराको मुखमा, अनुहारमा, निधारमा चुम्बा गर्न लागे, चुम्बन गर्न लागे। हा दैव मेरो छोरो मेरो छोरो भन्दै शोक गर्न लागे। यति धेरै शोक गरे, यति धेरै खेद गरे सज्जन, यो हाम्रा शास्त्रले भनिसाध्यै गरेका छैनन्। बडो रुन थाले। वास्तवमा आफ्नो छोरो मृत्यु भए पछाडि सबैलाई खेद हुन्छ, सबैलाई चिन्ता हुन्छ, सबैलाई दुःख हुन्छ। यो प्रारब्ध यस्तै रहेछ, के कसो गरौँला भन्ने थियो, कस्तो गरौँला भन्ने थियो, के गरौँला भन्ने थियो। हा दैव के आइला, के भयो यो, के भयो। हा दैव तिमी त निर्धन रहेछौ, हा दैव छन् भन्छन्, तर वास्तवमा तिमी दैव रहेन रहेछौ। आज यस्तो मरेको छोरो छोडेर अब म घर जान्न भनेर मेरो घर के गर्नु, घर भएर के गर्नु र। तम विहाय न गच्छामि गृहे किं न प्रयोजनम, गृहे किं मे प्रयोजनम, शून्या रणमविद्याद्यैव त्वादृते सदनम महत। मेरो छोरो घर गएर मेरो घर के गर्नु र, छोरो बेघरको घर के गर्नु र, छोरा बेघरको सम्पत्ति के गर्नु र, छोरो बेघरको धन दौलत के गर्नु र। वनेपि नैव गच्छामि गमने किं प्रयोजनम, फलं मूलप्रियस्तस्वं क्षेत्रं तिष्ठासि ममाग्रतः। यदि फलफुल, हे मेरा छोरा तिमीलाई यो फलफुल साह्रै प्रिय लाग्थ्यो, यो वनमा फलेको फल बडो आनन्द लाग्थ्यो, बडो मिठो लाग्थ्यो, त्यस्तो त्यो फल तिमीलाई आनन्द लाग्थ्यो, तर आज तिमी उठ्दैनौ, उठ उठ, अब म वनमा पनि जान्न, किनभने वनमा गएर पनि मेरो के प्रयोजन छ, यस्तो तिमी बेगरको फल के काम छ र, तिमीलाई साह्रै मिठो लाग्ने फलफुल, प्रिय लाग्ने फलफुल आज तिमीलाई छैनौ, त्यस कारणले त्यो फल वनमा गएर पनि मेरो केही काम छैन, अब म वन पनि जान्न। हे ब्रह्मा तिमीले कस्तो काम गरौ, अहं धातकिमे तावत् फलं लब्ध्वा त्वया महत लोचनं मम दीनस्य वृद्धस्य कृष्ण निर्दय। हे ब्रह्मा तिमीले यस्तो काम गर्यौ कि प्रारब्धमा साह्रै धेरै दुःख दियौ मलाई। हा दैव निर्दय दयाहीन ब्रह्मा, तिमीले म बुढो मान्छेको दुःखलाई देखेनौ। दैव छन् भन्छन्, दैव भए यदि गरिबलाई दुःखीलाई यस्तो दुःख दिनु पर्यो, यो दुःख नदिएको भए हुन्थ्यो। हा दैव मैले के त्यस्तो कुन दिन के कर्म गरेछु भनेर धेरै धेरै अलाप विलाप गर्न लागे। तर पनि सज्जन, जो कुरा भए हुनुपर्ने छ त्यो भएरै छोड्छ, नभई हुँदैन, किनभने प्रारब्ध हामीभन्दा धेरै बलियो छ। हामीले जे भोग्नु लिएर आएका छौँ पूर्वजन्मको फल, त्यो अनुसार आज यी दृढधन्वा नाम गरेका राजाले यही कर्मको फललाई भोग्नु पर्यो। अब समयको बस आफ्नो छोरोलाई मृत्यु भयो। मृत्यु भइसके पछाडि अगाडि छोरालाई राखे र कलकलाउँदा त्यस्ता छोरालाई अब सबै कर्महरू जो मृत्यु पश्चात गरिनुपर्ने कर्महरू सबै कर्महरू गरे र गरिसके पछाडि अब दृढधन्वा नाम गरेका राजा त्यहाँबाट अगाडि बढे। अगाडि बढ्दै जाँदा बडो धेरै भगवानको स्तुति गर्छन्, प्रार्थना गर्छन् र धेरै समयसम्म स्तुति प्रार्थना गर्दै गर्दै ती दृढधन्वा नाम गरेका राजा त्यहाँबाट जसरी धेरै प्रकारले यस्ता प्रकारले धेरै प्रकारले दृढधन्वा नाम गरेका राजाले भगवानको ध्यान गर्छन्, स्तुति गर्छन् र प्रार्थना गर्छन्। देवादिदेवाखिल लोकनाथ गोपाल गोपी सरथाङ्ग पाणी कालिन्द कन्या विषदोष हरत मा पाहि पुत्रा नलतापतप्तम। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, हे यमुनाको विष हर्ने, विष दोष हर्ने, पुत्रको सन्तान रूपी आगोको तापले पोलेको मलाई रक्षा गर्नुहोस्। हे वैकुण्ठवासी विष्णु, हे नरका सुरका नाशक, हे चराचरका आधार, हे संसार रूपी, हे समुद्रबाट पारी पुर्याउने पानी जहाज रूपी हे ब्रह्मा, हे देवताहरू, मलाई निरन्तर ध्यान रक्षा गर्नुहोस्। पुत्रको सन्तान रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे देवता, हे म बाहेक अर्को कोही पनि हुँदैन, म त्यसैले कारणले गर्दा म हे देवकीका छोरा, हे कृष्ण, हे भगवान, मलाई रक्षा गरिदिनुहोस् भनेर यस्ता प्रकारले दृढधन्वा नाम गरेका राजाको पूर्वजन्मको प्रसङ्ग नारदजी बृहद नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्य जो 17औं अध्यायमा रहेको दिव्य पावन प्रसङ्ग नारदजीका अगाडि नरनारायण भगवानले र उता नैमिषारण्य क्षेत्रमा शौनक आदि 88,000 ऋषिहरूका अगाडि सुत पौराणिक महामुनिले बताउनु भएको दिव्य पावन प्रसङ्ग यहाँहरू समक्ष हामीले पनि यहाँहरूलाई आज 17औं अध्यायको पावन प्रसङ्ग श्रवण गरायौँ। कहीँ कतै गल्ती त्रुटि भएमा उनी पूर्ण ब्रह्म परमात्मा प्रभु श्रीहरि पुरुषोत्तम भगवानले क्षमा दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास गर्दै विराम लिन चाहन्छु। ओम श्रीहरि, ओम श्रीहरि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः।